सेवा नमस्ते, welcome to our channel. आज चाहिँ सुँगुरको मासु र रायो साग पकाउँदैछु तरकारीमा। त्यसैले मैले कसरी पकाउँछु भनेर यसो भिडियो बनाउँदैछु। यो चाहिँ दुईजनाको लागि खाना तरकारी बनाउँदै हो बिहानको, अनि यसो भिडियो बनाइदिन्न भनेर बनाउँदै हो। मैले सुँगुर मासु हालेर फ्राई गर्दैछु। अब एकछिनसम्म खराउँछु। अब मेरो मासु चाहिँ यति खरिसक्यो है। अब यसमा मैले प्याज लगाएँ अनि अब एकछिन चलाएपछि यसमा अब बेसार राख्दैछु। बेसार राखेपछि फेरि एकछिन म चलाउँछु यसलाई। म चाहिँ एकदमै खराएको मनपर्छ, त्यसैले खराउँदैछु मासु। अब बेसारले जिरा अनि अदुवा लसुनहरूको पेस्ट लाउँदैछु यसमा। मिक्सरमा अघि नै रेडी गरिसकेको थियो, त्यसै कारणले यसलाई पनि मजासँग चलाउँछु, राम्रोसँग चलाएर मजाले। अब चाहिँ यसमा मसला लाउँछु, जिराको धुलो अनि मिट मसला, धुलो खुर्सानी, नुन म चाहिँ एकैचोटि लगाइदिन्छु। लगाएर चलाउँछु यसलाई पनि एकछिन। अब चाहिँ मैले यसमा टमाटो लगाएँ, चप गरेको टमाटो लगाएर चलाउँछु अनि यसलाई छोपिदिन्छु म। अब एकछिन छोपेपछि यतिको भयो मेरो तरकारी। राईको घरमा चाहिँ, राई लिम्बूको घरमा चाहिँ सुँगुरको मासु र रायो साग भनेको जहिले नि एकदम बेस्ट तरकारी हो। अब यसमा म रायो साग राख्छु। रायो साग चाहिँ यत्रो लामो देखेर तर्सिनुहुन्छ होला, नतर्सिनुहोस्। सुँगुरको मासुमा यसरी नकाटिकन यसरी भाँचेर रायो साग लगायो भने एकदमै दामी हुन्छ। अनि यसमा रायो साग यसरी लाउने हो। दुईजना तरकारी र कति धेर भएको छ के, केही छैन, जाडो छ। यसलाई यसो चुली भयो, धेरै भयो, अब चलाउनु गाह्रो। यहाँ बिस्तारी पल्टाउनु पर्छ। कस्तो दामी रायो साग पाउँछ कि कोरियामा त, तर नेपालकै सेम बास्ना त आउँदैन, त्यही पनि रायो साग मिठो हुन्छ। सुँगुरको मासु रायो साग जहिले पनि दामी हुन्छ। ल मेरो यत्तिको भइसक्यो है तरकारी। अब म चाहिँ खासमा यसलाई धेरै पकाउँदिनँ, किनभने यो साग चाहिँ मजाले प्यात्तै पाक्यो भने त यस्तै हरियो क्याराक क्याराकै मिठो हुन्छ। त्यही भएर म एकचोटि चलाएर छोपिदिन्छु अनि पाकिहाल्छ। धेरै पकाउनु पर्दैन रायो साग, किनभने मासु अघि नै मजाले पकाइसकेको छ, खराइसकेको छ।
ल, मेरो चाहिँ अब तरकारी पाक्यो है। रायो साग मजाले जाडोमा पनि तातो तातो खानु मिठो हुन्छ। कस्तो लाग्यो? तपाईँहरू पनि घरमा बनाएर खानु होला रायो साग। आजको लागि यति नै। Thank you for watching our channel. मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।